झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते,
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी ब्लग्समा।
अनि आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ हामी अलिकति फरक भिडियो लिएर आइरहेछौँ। आज के हो भन्दा चाहिँ हामी Q&A video लिएर आएको छौँ। अनि हामीले चाहिँ 2-3 दिन अगाडि, हुन त अलिक चाँडै नै बनाउनु पर्ने थियो यो भिडियो, तर हाम्रो कामले गर्दा हामीले अलिकति भ्याएनौँ, त्यही भएर चाहिँ अलिकति ढिलो ल्याइरहेछौँ। अनि यो चाहिँ हामीले कहिले 2-3 दिन अगाडि होइन कम्युनिटीमा पोस्ट गरेको थियौँ। सबै क्वेसन्सहरू चाहिँ हामीले त्यहीँबाट मात्रै लिएको छौँ, कम्युनिटीबाट मात्रै। तर त्यसमा पनि एकदमै धेरै क्वेसन आएको छ। त्यसमा अहिले हामीले लिँदासम्म 321वटा क्वेसन आएको छ। अब यो सबै क्वेसनको आन्सर त हामी दिन सायद असमर्थ नै हुन्छ होला एक एक गरेर पढ्न चाहिँ, किनभने अब भिडियो एकदमै लामो हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ सकभर सबै क्वेसन लिने, तर त्यसमा हजुरहरूले जुन पनि क्वेसन सोध्नु भएको छ हामीलाई, त्यसको आन्सर चाहिँ हजुरहरूले पाउने गरी नै हामी दिनेछौँ होइन। मेन त अब मेरो नाम आएन अथवा मेरो पढ्नु भएन भनेर चाहिँ कोही पनि नरिसाइदिनु होला, सकेसम्म चाहिँ लिन्छौँ। तर मेन के छ हजुरहरूले सोध्न खोज्नुभएको र जान्न खोज्नुभएको हाम्रो र हाम्रो परिवारको बारेमा, त्यो कुरा चाहिँ हामी हजुरहरूलाई सकेसम्म सबै नै भन्ने कोसिस गर्नेछौँ। यदि कसैको छुट्यो के भयो भने चाहिँ अहिले नै सुरुमै माफ गर्नुहोला।
माफ पाऊँ।
हामी फेरि फेरि पनि यस्तो भिडियो लिएर आउने नै छौँ। ल हामीले अब फर्स्टमा चाहिँ एउटा क्वेसन लिएको छौँ, the comment reader boy होइन, त्यही हो आइडी कमेन्ट रिडर बोयको लिएको छौँ। उहाँले सोध्नु भएको छ एज अफ स्तुति भाइ एन्ड बुवा, सबैको एज सोध्नु भएको, स्तुति भाइ र बुवाको सोध्नु भएको छ। त्यो त हामीलाई धेरैपल्ट भनिसकेको छ, त्यही पनि बुवाको एज चाहिँ अहिले 81 होइन, 81, बुवा चाहिँ 81, 81 वर्ष।
81।
अनि भाइ चाहिँ अब 12 वर्ष हुँदैछ चाँडै साउनमा। अनि स्तुति 18 वर्ष, 18, त्यही हो। अनि परिवारकै सबसे फेभरेट फुड कुन हो अरे?
मोमो।
मोमै होला सायद होइन सबैको, किनभने बुवालाई पनि एकदमै मोमो मनपर्छ।
मोमो। सबैको मोमो नै हो। मनपर्छ।
अनि त्यही हो, ठुलोदेखि सानोसम्म हामीलाई चाहिँ प्रायः मोमो मनपर्छ, त्यही नै भयो। अनि युट्युब च्यानल कोबाट इन्सपायर भएर खोल्नु भएको हो भन्नुभएको रहेछ। अब बुढाबुढी भ्लग्स सोध्नु भएको हो भने चाहिँ हाम्रो अरू पनि च्यानल थियो, अनि त्यही सिलसिलामा अब भ्लग पनि हेर्न खोज्नुहुन्थ्यो, तर हामीले स्तुति इन्टरटेनमेन्टमा चाहिँ च्यालेन्जहरू मात्रै हाल्ने भएकोले भ्लगको लागि चाहिँ हामीले यो च्यानल खोलेको हो होइन।
आफैबाट।
रेगुलर भ्लगहरू दिउँ हजुरहरूलाई अनि हजुरहरूसँग जोड्यौँ भनेर चाहिँ हामीले त्यसको लागि खोलेको बुढाबुढी भ्लग चाहिँ त्यही हो। अनि हजुरहरूको 1K subscriber हुँदा कस्तो रियाक्सन थियो अरे? अबि कस्तो थियो नि होइन, हाम्रो सुरुमा स्तुति इन्टरटेनमेन्टमा पुगेको होला त्यसको त्यतिखेर हामी यति खुसी भएको थियौँ। अब के हामीले 1K पुऱ्याउनलाई कति स्ट्रगल गरेको थियौँ है। अब सुरुमा खोल्दा त 30 भ्यू, 20 भ्यू, 15 भ्यू, त्यो पनि आफ्नो मान्छेहरू सबैलाई पठाएर के आफ्नोहरूलाई सबैलाई मेसेन्जरमा सेयर गर्थ्यौँ।
र फेसबुकमा सेयर गर्दा गर्दा हुन्थ्यो नि त।
अनि कसैले एउटा हेरिदियो दुइटा हेरिदियो भने पनि हामीलाई कति खुसी लाग्थ्यो। सुरुमा हामीले पनि त्यसरी नै गरेको हो। अनि गर्दै जाँदा 100 सब्सक्राइबर पुग्दा पनि कति खुसी भएको थियो मलाई हामी। अनि 100 गर्दै 200 गर्दै 500 गर्दै 1000 त अलिक धेरै नै टाइमपछि पुगेको थियो होला हाम्रो होइन। त्यतिखेर हामी एकदमै धेरै खुसी थियौँ सबैजना। अब त्यही हो। ल नानी त्यहाँदेखि उता भन्नुभयो न,
तपाईँहरूको फेभरेट युट्युबर को हो भनेको हुनुहुन्छ।
हाम्रो फेभरेट भन्नाले अब धेरै
फेभरेट भन्दा त्यस्तो फेभरेट त चाहिँ के हो घाँटी,
आज के हो?
पानी राख्नुपर्छ जस्तो बिर्सेछ क्या, सुकिहाल्छ।
त्यस्तो फेभरेट त छैन होइन हाम्रो, तर हामी सबैको हेर्छौँ प्रायः।
सबैको हेर्नुहुन्छ।
सबैको हेर्छौँ, सबै मनपर्छ। अब त्यस्तो फेभरेट छैन भन्दा पनि सबै नेपाली पनि हेर्छौँ होइन, इन्डियाहरूको पनि हेर्छौँ, मनपर्छ सबै। अनि त्यही हो। हजुरको मन्थली इन्कम कति हो भन्नुभएको छ। अब हाम्रो मन्थली इन्कमको कुरा गर्नुपर्दा चाहिँ अब एक्ज्याक्टली यति नै हो भन्न त अलिक रुल्स अनुसार मिल्दैन होइन, तर पनि एउटै हुँदैन नि त, हरेक महिना चेन्ज हुन्छ। अब कुनै महिना अलिक राम्रो इन्कम छ भने कुनै महिना लो पनि हुन्छ। त्यो चाहिँ अब तिनटै च्यानलबाट मिलाउँदाखेरि चाहिँ कति जति हुन्छ हाम्रो?
तिनटै गर्दाखेरि तिनटै कहाँ छ त? यो मेरो नेपाली किचन त आजकल त्यति छैन होइन।
मेरो नेपाली किचनमा अहिले म धेरै भिडियो हाल्दिनँ, त्यही भएर अलिक डाउन छ मेरो नेपाली किचन चाहिँ भन्नुपर्छ होइन। त्यो भनेको कहिलेकाहीँ अकेजनली चल्ने हो। मेरो नेपाली किचनमा अहिले मैले त्यति धेरै हालेको छु, तर म चाँडै चाहिँ एक्टिभ हुनेवाला छु, अलिकति टाइम दिन पाइरहेको छुइनँ मेरो नेपाली किचनलाई। अब स्तुतिको र बुढाबुढी भ्लग्समा त अब के भन्नु, $100 भएपछि आउने हो। $100 चाहिँ अब पुग्छ अहिले चाहिँ होइन। अहिले भर्खर भर्खर चाहिँ अलिकति $100 पुग्न थालेको छ, त्यही हो। अनि स्तुति इन्टरटेनमेन्टबाट अलिअलि हुन्छ, कति भन्नु 500-600 लगभग एक्ज्याक्टली त्यति नै हुन्छ।
त्यसकै उसमा 500 चाहिँ के भन्छ त्यसलाई, एभरेज $500 चाहिँ हुन्छ, त्यति चाहिँ हुन्छ।
एभरेज।
त्यति नै हो यो क्वेसन।
अरू पनि छ?
युट्युबमा काम गर्नुभन्दा अघि के काम गर्नुहुन्थ्यो भन्नुभएको छ।
ए हामीले त के के काम गऱ्यौँ गऱ्यौँ।
हाम्रो काम गऱ्यौँ भन्दा पनि बिजनेस थियो, घरमै चलाउँथ्यौँ हामीले होइन। अनि बिजनेसै थियो भनौँ, त्यही नै थियो। बिजनेस के को भन्नुहुन्छ भने साइबर क्याफे थियो होइन, अनि गेमिङ जोन थियो, अब सबै मिक्स। अब अहिले त त्यसको जमाना अलिकति फरक भएको छ, त्यस्तै हो बिजनेस थियो हाम्रो पहिला, कम्प्युटर सम्बन्धी नै थियो। अनि हामीले चाहिँ अब क्वेसनहरू मात्रै लिएको छौँ है यसमा चाहिँ। अनि हजुरहरूको एनिभर्सरी कहिले हो भनेर मिना बोगटीले भन्नुभएको रहेछ।
हाम्रो माघ 13 गते।
हाम्रो चाहिँ माघ 13 गते, त्यही हो। अनि Fifi always best love you अरे अन्ता गुरुङले। फिफीको बारेमा धेरैले क्वेसनहरू सोध्नु भएको छ, अब हामी भन्दै जान्छौँ होइन।
Thank you.
अनि अर्को यो खुसी मगरले सोध्नु भएको छ स्तुतिको बारेमा छ, तै पढ्दै।
स्तुतिको favourite food, colour, song, subject भन्नुभएको छ।
मुभी सिरियल सबै अरे।
मुभी, सिरियल सबै म सिरियल हेर्दै हेर्दिनँ, मुभी म चुजै गर्न सक्दिनँ होइन, म चाहिँ हेर्दिनँ अनि मुभी
स्थितिको अनि
हम साथ साथै उसलाई पहिला एकदम मनपर्ने
कस्तो एकदमै मनपर्ने पहिला हम साथ साथै थियो।
फेभरेट फुड चाहिँ मोमो, कलर चाहिँ ब्ल्याक होला होइन।
सङ पनि अझ त्यस्तै हो।
सङ चाहिँ अब कहिले कुन कहिले कुन सुनिरहन्छ। सब्जेक्ट
सब्जेक्ट त्यस्तो स्पेसिफिक सब्जेक्ट छैन अहिले त।
स्तुतिको हबिज के हो अरे?
हबिज
सोच्नै पर्छ भन्न।
अझ अब पहिला हुँदाखेरि डान्सिङ, सिङ्गिङ यताउता भनिन्छ होइन, अब अहिले अझ जति जति ठुलो ठुलो हुँदै जान्छ त्यति नै हबिजहरू यतिकै चेन्ज हुँदै जान्छ,
त्यो चेन्ज हुँदै जान्छ।
अहिले घुम्ने होला, ट्राभल गर्ने, खाने।
घुम्ने यतिकै यतिकै त्यस्तै हो।
अनि एम अरे ल,
एम के हो अब? एम अब नर्सिङ लिइसकेको छु मैले, अब एम त्यही नै भन्नु पर्यो।
अब यहाँ के हो स्वेच्छाले सोध्नु भएको छ ऱ्यापिड भनेर।
ऱ्यापिड भनेको ट्याङ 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 भन्नुपर्ने होइन।
ऱ्यापिड
अँ ल।
ल
अब फेभरेट कन्ट्री इन नेपाल।
त्यसै होइन क्या, म क्वेसन भन्छु,
ल
ल,
एकदम स्पिडली जानुपर्छ है। फेभरेट कन्ट्री इन नेपाल सबैको भन्नु।
अँ
फेभरेट कन्ट्री इन नेपाल भनेको के हो भनेको?
बाबा।
ठाउँ पो हुनुपर्छ, कन्ट्री त कसरी हुन्छ?
फेभरेट प्लेस पो भन्नु पऱ्यो नि।
फेभरेट सिटी भन्नु खोज्नु भयो होला, प्लेसेस
ए
Dharan.
Nepal.
Dharan.
Dharan, पोखरा, पोखरा पनि मनपर्छ है।
ल, Favourite colour,
Black.
Black, सबैलाई ब्ल्याक।
Black.
Favourite movie,
Dilwale Dulhania Le Jayenge. अब जे भन्यो त्यही आयो त्यही। हम साथ साथ राम्रो छ।
फेभरेट मुभी छैन,
favourite song, favourite song.
विवाह, मलाई विवाह मनपर्छ। Favourite song
छिटो टाइम दिनु पाउँदैन।
को पनि छैन।
फेभरेटसँग उयो सोच्न त सकिँदैन नि त।
हम साथे साथे अरे सबै, अब त्यो अहिले एक्ज्याक्टली आएन होइन।
त्यो साथ
favourite Actor
Favourite actor.
Favourite actor
Salman Khan, पहिला पहिलाको काजोल, सलमान खान भन्थ्यौँ, अब सबै राम्रो लाग्छ।
र त्यो के अरे रणवीर सिंह।
हो हो, अहिलेको रणवीर सिंह।
ओके ल,
Lots of love from Sweksha Bhairahawa. Thank you Sweksha.
thank you so much.
अब जे होस् हामीले अब धेरैले गर्नुभएको छ, सिमरन श्रेष्ठ, लक्ष्मी दिताल, श्री के हो सृष्टि महतरा, सबैजना लट्स अफ लभ भन्नुभएको छ। हामीले हजुरहरूको भिडियो हेर्छौँ भन्नुभएको छ, त्यसको लागि सबैजनालाई thank you है। त्यसको लागि चाहिँ पर्फेक्ट फ्यामिली भन्नुभएको छ कसैले होइन। मलाई धेरै अब तपाईँहरूको भिडियो हेर्थेँ साइप्रसबाट भन्नुभएको छ अमृताले, thank you हजुरलाई पनि। सबै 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 चाहिँ धेरै चाहिँ ऊ पनि रहेछ क्वेसन भन्दा पनि हामीलाई अब माया गरेर लेख्नु भएको शब्दहरू होइन। अनि फेरि अर्को आयो, यस्तो दिदीको भाइको नाम के हो? यस्तो दिदीको भाइको नाम चाहिँ स्पर्श हो।
पूजा सापकोटाज्यूले भन्नुभएको छ।
अनि यो चाहिँ देवी के हो यो देवी साहब बराल होला। अनि स्तुति दिदीको भाइ कति क्लास हो भन्नु, भाइकै बारेमा धेरै सोध्नु, भाइ चाहिँ 6 क्लास हो, भाइको नाम स्पर्श हो।
ए
अनि स्कुल चाहिँ विष्णु मेमोरियल। अनि स्तुति दिदीको मिल्ने साथी को रे?
म धेरैजनासँग मिल्छु।
लभ फ्रम पथरी अरे, सनिस्सरे अरे, thank you.
Thank you.
अनि बेस्ट अब अलिक सानो बनाएको थियो त पङ्खा एकचोटि,
पङ्खा
योभन्दा सानो हुँदैन।
सानो त झन् ठुलो। हजुर।
यही रहेछ सानो होस्।
उयो भन्दै रहेछ।
पङ्खाको आवाजले चाहिँ अलिकति डिस्टर्ब आयो भने त्यसको लागि चाहिँ सरी है, गर्मी छ त्यही भएर पङ्खा चाहिँ खोलेको छौँ। अनि पूजा सापकोटाले सोध्नु भएको रहेछ 6वटा, त्यसमा हजुरहरूको युट्युब जोर्नी कसरी स्टार्ट भयो भन्दा त्यही हो मैले अघि भनिहालेँ होइन, युट्युबको जोर्नी बुढाबुढी भ्लग्सको चाहिँ स्पेसली। घरमा को बढी इमोसनल हुन्छ? को हुन्छ नानी? मै हुन्छु होला, म रोइरहन्छु। अङ्कल र आन्टीको एज कति हो भनेर भन्नुभएको रहेछ। एज भन्न आएछु अहिले बुढा आएपछि भन्छु ल एज चाहिँ। Who suggest first To start YouTube journey अरे।
To start YouTube journey आफै नै।
हामीले आफै नै हो, आफै नै हो। स्तुतिको ड्रिम कन्ट्री कुन हो अरे? अब कहीँ गएको छैन नेपालभन्दा होइन, त्यही पनि भन्दै
अन्त
त्यही पनि ड्रिम।
तर पनि मेरो ड्रिम त्यस्तो ड्रिम त होइन, तर मलाई प्यारिसमा गएर आइफिल टावर अगाडि ट्रान्जिसन भिडियो
भिडियो बनाउनु छ अरे।
त्यो चाहिँ मेरो सानोदेखि क्या मलाई जानु मन छ।
चिसो पानी।
अब त्यही भनौँ, अब एकदमै ड्रिम कन्ट्री त होइन, तर मलाई जानु मन छ।
तथास्तु।
मलाई त बुढीसँग बाली जानु मन लाग्छ।
त्यहाँ बाली पो अझै
स्तुतिको ड्रिम कन्ट्री कुन हो?
बाली, दुबई या जहाँ भयो नि।
What is the aim of Stuti? अघि भनिहाल्यो होइन।
एज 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 भन न।
अनि एज अरे, ल हजुरको एज कति हो अरे, मेरो एज कति हो होइन भन्दैछ न।
मेरो 16, मेरो 45।
हामी चाहिँ त्यही हो, 40को अराउन्डमा छौँ, 5-6 वर्ष एज डिफ्रेन्ट छ हाम्रो होइन। अब त्यही नै भन्नुपर्छ होइन।
फिपीको पनि भनिदिइहालौँ,
अहिले आओस् न, अहिले आओस् न,
तिमीहरू पनि त्यहाँ छ र?
भन्दिनँ भन्छ।
अहिले एकछिन नै आएपछि आउँछ क्वेसन। स्तुतिको त्यही हो, अब पूजा सापकोटाको पनि आन्सर भयो। स्तुतिको बाबुको एज कति हो भन्नुभएको छ। स्तुति र बाबुको ए अघि भनिहाल्यौँ यो पनि है। सुस्मिता पुनले सोध्नु भएको रहेछ। मनिषा कार्कीले तपाईँहरूको कास्ट के हो भनिदिनु न प्लिज भनेर भन्नुभएको रहेछ।
हामी पौडेल छेत्री।
अनि बुवाको एज कति हो, भाइको फेभरेट स्पोर्ट कुन हो, स्तुति दिदीको फेभरेट कलर कुन हो, स्तुति दिदीको बाबाको फेभरेट फ्रुट कुन हो, यसु दिदीको माइत कहाँ हो भनिदिनु अरे मनिषाले।
त अघिकै हो।
अनि फिफीको बारेमा पनि सोध्नु भएको छ। फिफीको क्वेसन चाहिँ अहिले सबै आउँदा म फिफीको बारेमा बिस्तारै भन्छु, सुन्दै जानु होला होइन। तर अरू चाहिँ अब त्यही हो, स्तुति र भाइको भनिहाल्यो। हाम्रो कास्ट चाहिँ पौडेल छेत्री हो, हामी पौडेल हो होइन। अनि मेरो माइती चाहिँ धरानै हो, यहीँ धरान नै हो, त्यही हो। अनि स्मृति गेवालीले हजुरको होल फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ म भनेर भन्नुभएको छ। अनि मन्थली इन्कम कति हुन्छ भन्नुभएको छ। धरान आयो भने भेट्न मिल्छ हजुरहरूसँग भन्नुभएको छ स्मृति गेवालीले। अनि स्तुतिको स्कलरसिप हो कि पेमेन्ट, स्तुतिको वेट कति छ यति भन्नुभएको छ।
मेरो पेमेन्ट हो
हाम्रो फ्यामिली मेम्बर को को छौँ भन्दा चाहिँ अहिले यहाँ जतिजना छौँ त देखिहाल्नु भएको छ होइन। अनि बुवा भएपछि हामी यति जेठा छोरा, ए जेठी बुवा अनि जेठी छोरी, जेठा छोरा, म बुहारी भएँ। अब हाम्रो तर्फबाट नाति नातिना, अनि बुवाको चाहिँ अर्को, हाम्रो त बुवाको नाति नातिना स्तुति र स्पर्श भइहाल्यो।
हाम्रो तर्फबाट नाति
अनि बुवाको चाहिँ अझै एकजना छोरी, कान्छी छोरी र कान्छा छोरा पनि हुनुहुन्छ, उहाँहरू चाहिँ धरान बाहिर हुनुहुन्छ। त्यही हो परिवारको बारेमा चाहिँ। मन्थली इन्कम त अघि पनि भनिहाल्यौँ हामीले होइन, युट्युबबाट हुने। अनि धरान आएपछि भेट्न मिल्छ भन्नुभएको छ स्मृति गेवालीले। स्योर मिल्छ, किन मिल्दैन। हजुर इन्स्टाग्राममा हामीलाई गर्नुहोला म्यासेज होइन, अनि भेटौँला नि। स्तुतिको स्कलरसिप हो कि पेमेन्ट?
मेरो पेमेन्टमा
उसको पेमेन्ट हो।
पेमेन्ट 100%।
स्तुतिको वेट कति छ भन्दा चाहिँ यसको वेट धेरै छ, 65 भन्दा पनि माथि नै छ होला, त्यही हो। अनि दिपक काफले भन्नुभएको छ धेरै माया पाँच थर फिदिमबाट हजुरहरू कहिले फिदिम आइसिन्छ होल फ्यामिली अरे। हामी चाँडै आउँछौँ नि होइन, अब अहिले यतिखेर भन्न त मिल्दैन, कहिले हुन्छ घुम्न जाने उसमा
अस्ति ताप्लेजुङ जाँदाखेरि फिजिम परेको थियो नि।
तर थाहा भएन नि त अब त्यस्तो। अब फेरि आउँदा चाहिँ हामी हजुरहरूलाई भनेर आउँला अनि भेटाउँला फिदिम। अनि अभिज्ञ के हो यो, के हो नानी यो नाम? यो उसलाई त देखिरहेको
अभि काहीँ अभि।
अभिगाई केसी, अभिगाई केसी नै सायद होला। आन्टी हजुरको रेसिपी हेरेर म कति खाना बनाउँछु, thank you so much. हजुरको फ्यामिली कति राम्रो लाग्छ, सधैँ रमाउने, लट्स अफ लभ फ्रम दार्जिलिङ भन्नुभएको रहेछ। Thank you अभिगाई।
Thank you so much.
खै मैले प्रोनाउन्स गलत गरेँ कि ABIGAI छ अभिगाई, अबिगाइल पनि एल पनि छ जस्तो केसी, जे होस् प्रोनाउन्स गलत भयो भने पनि सरी होइन।
प्रोनाउन्स चाहिँ कस्तो भयो होइन?
दार्जिलिङबाट हुँदो रहेछ, thank you त्यसको लागि। अनि माउन्टेन पिसले हामीलाई सधैँ राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। सत्यम शिवम सुन्दरम ह्याप्पी फ्यामिली भन्नुभएको छ, thank you त्यसको लागि।
Thank you.
अनि सानी ठुली अभिषा अनिसाले पनि क्वेसन भन्दा पनि हामीलाई माया स्तुतिलाई सक्सेस भएको देख्न पाऊँ भनेको छ, thank you सानी ठुली।
Thank you so much.
सानी ठुलीले हामीलाई जस्ट धेरै माया गरिरहेको हुन्छ। अनि अब खै क्वेसनै देख्दिनँ त म त, सबै ऊ मात्रै देख्छु त। धेरै राम्रो भ्लग बनाउनुहुन्छ, सधैँ यसरी नै गर्दै जानुहोस्, सबैको फ्यामिली धेरै माया भन्नुभएको छ स्नेहाले, thank you. हजुरको फ्यामिली खोइ सबै खुसी रहनु भन्ने गर्नुभएको रहेछ, सबै thank you है। अब अर्को क्वेसन एउटा कृतिबाट आएको छ, यसमा चाहिँ अङ्कलको फिफी, अङ्कलको दिदी फिफी मात्र हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ भन्नुभएको छ। अङ्कलको दिदी चाहिँ फिफी मात्रै हो, बहिनी चाहिँ हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ।
एकजना दिदी हुनुहुन्छ। घरमा बढी अन्डरस्ट्यान्डिङ एन्ड काम को छ अरे, को हुनुहुन्छ?
म एकदम
म अरे होइन त्यो
It's me.
एकदम अन्डरस्ट्यान्डिङ होइन, एकदम काम चाहिँ म छु।
It's me.
उल्टोबाट है,
अब काम चाहिँ छ। अघि भर्खर पनि कस्तो काम भएर केही सोद्धा पनि एकदम सानो सानो स्वरले एन्सर आइरहेको थियो, त्यही हो, बुझ्नु होला मिलाएर।
उल्टोबाट। अँ, ठ्याक्कै उल्टो।
अङ्कलले के अरू काम गर्नुहुन्छ भन्नुभएको छ? गर्नुहुन्छ, अङ्कलले सबै काम गर्नुहुन्छ। युट्युबमा पनि अहिले अब धेरै हामीलाई सपोर्ट गर्नुभएको छ, सबै युट्युबमा गर्ने एडिट गर्नेदेखि लिएर सबै कुरा अङ्कलले नै गर्नुहुन्छ।
अङ्कलले नगर्ने काम केही छैन।
धेरै छ अङ्कलको काम, अरू अरू पनि भइरहन्छ। हजुरहरूको फ्यामिली ओपन माइन्डेड अनि सपोर्टिभ लाग्छ, यो बारेमा आफ्नो धारणा दिनु होला। ल दिनुहोस् त धारणा, म हजुरबाट सुन्न चाहन्छु।
धारणा के दिनु?
त्यो त एकदम सही हो है, त्यो त 100% सही भन्नुभएको छ।
ल दिदीले भनिदिइहाल्नु भएन।
त्यही हो। लट्स लभ फ्रम पोखरा भन्नुभएको छ कृतिले, thank you.
Thank you so much.
फिफी पहिला कहाँ बस्नुहुन्थ्यो अनि उहाँको बुढा कहाँ हुनुहुन्छ र त्यहाँको घर कहाँ, उहाँको घर भन्नुभएको होला। फिफी चाहिँ काठमाडौँ हो फिफीको घर, अनि काठमाडौँ नै बस्नुहुन्थ्यो पहिला। अनि उहाँको बुढा हाम्रो भिनाजु चाहिँ युएसमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। अब पछि भिनाजु आएपछि हामी भिनाजुलाई पनि हजुरहरूलाई देखाउनेछौँ। तपाईँहरू कति धेरै मिल्ने परिवार हुनुहुन्छ अरे मामु छोरी, thank you. यो रूपा भट्टराईले गर्नुभएको रहेछ, हजुरहरूको भिडियो हेर्न थालेको स्तुति दिदी 10 क्लास पढ्नदेखि हो रे, अहिलेसम्म पनि राम्रै लागिरहेछ भिडियो, किप it up अरे, thank you. अङ्कलको दाजुभाइ कतिजना, ल भन्दै गएछु म सोध्दै जान्छु।
हामी दुईजना दाजुभाइ।
अनि स्तुति र स्पर्शको एज ग्याप कति छ?
6 years.
6 years. अनि अङ्कलले अहिले पनि प्रिन्टरको काम गर्नुहुन्छ कि हुँदैन अरे? गर्नुहुन्छ अहिले पनि। फिफीको सासु मम्मी ससुरा बुवा हुनुहुन्छ कि हुनुहुन्न? सासु मम्मी हुनुहुन्छ अहिले, ससुरा बुवा बितिसक्नु भएको होइन, त्यही हो फिफीको बारेमा पनि रहेछ।
ससुरा चाहिँ हुनुहुन्न।
ल अब अर्को नारिया श्रेष्ठ लेख्नु भएको छ, क्वेसन टु होल फ्यामिली, हजुरहरूको फेभरेट नेपाली एक्टर एक्ट्रेस को हो भन्नुभएको छ। नेपालीमा त
को पो हो? विपिन कार्की।
विपिन कार्की एकदमै मनपर्छ सबजना एक्टर्सहरू।
विपिन कार्की, दयाहाङ सबै मनपर्छ, राम्रो लाग्छ सबै। अब एक्ट्रेसहरू पनि अब स्वस्तिमा, वर्षा को को हुनुहुन्छ सबै नै राम्रो लाग्छ, मनपर्छ। हजुरहरूको सेलिब्रेटी क्रस को हो नेपालको रे?
यस्तो सेलिब्रिटी क्रस नै चाहिँ
त्यस्तो क्रस भयो भने त मारिहाल्छ बुढीले।
मलाई त आर्यन सिग्देल पनि राम्रो लाग्थ्यो, त्यस्तो क्रस भन्नाले होइन तर पनि एउटा राम्रो लाग्थ्यो।
क्रस नै चाहिँ छैन।
हजुरको फेभरेट सङ के हो अरे?
नारायण सिग्देल नेपाली सङ।
अन्त नेपाली के हो?
कुटुमा कुटु
फिफीको कुटुमा कुटु अरे, कुटुमा कुटु सुपारी नेपाली गीतहरू अहिले यही हो भन्ने चाहिँ आएन, तर राम्रो लाग्छ धेरै छ अहिले त, अहिले होइन पहिला पनि राम्रै हुन्थ्यो।
कुटुमा कुटु छुपाडी दाना।
By the way so much भन्नुभएको छ दाङबाट, thank you. त्यो धेरै भयो भिडियोमा नदेखेको, अब भोलि भिडियोमा देख्न पाऊँ। म आज आएको छु त भिडियोमा, आज हेर्नु होला आजको च्यालेन्जमा। स्तुति र स्पर्शको एज डिफ्रेन्ट यो अघि भइहाल्यो होइन। यहाँ एउटा क्वेसन आएको छ मलाई भन्न, मलाई क्वेसन त होइन यो त के हो पनि। आन्टी कस्तो स्वार्थी, स्तुतिलाई चाहिँ तँ भनेर बोल्नुहुन्छ अनि स्पर्शलाई चाहिँ तिमी। आफ्नो छोराछोरीलाई त भन्न मजाले हुन्छ कि, तर दुईजना नै त भन्नु कि दुईजनालाई तिमी, छोराछोरी दुवैलाई इक्वल गर्नुपर्छ।
हामी दुईजनालाई त भन्छौँ त।
हामी दुवैजनालाई त भन्छौँ, हामी स्पेसली तिमी भनेर त्यसरी भन्दैनौँ।
भाइलाई फकाउनु पर्यो।
होइन, कहिलेकाहीँ त
भाइलाई फकाउनु पर्यो भने
उसलाई एकदम अब कस्तो हुन्छ भने ऊ चाहिँ ऊभन्दा अलिक सानो पनि छ नि त, अनि सानो भएको कारणले कहिलेकाहीँ उसलाई एकदम तिमी बाबु भनिदियो भने उसले फुर्केर
अँ अँ
गर्छ।
काम गर्छ क्या। अब उसलाई स्तुतिलाई नानी तिमी भन्यो भने यो फुर्किँदैन, किनकि उसलाई थाहा छ अब ठुलो भइसकेछ होइन। सानोमा यसलाई पनि म फुर्काउनु पऱ्यो भने त्यसै भन्थेँ, मोहिनी त छोरी नानी यो गर त
अँ
ए त
भन्यो
भन्यो भने अँ
कस्तो छ मेरो छोरी भनेर भइ त्यस्तो भनेपछि फेरि जानै पर्छ क्या, नगर्न पनि हुँदैन।
त्यो हो। अनि त्यस्तोको लागि हो बाबुलाई पनि नभए हामीलाई अब स्पेसल तिमी भनेर चिप्लो लाएर चाहिँ गर्दैनौँ। तँ चाहिँ अब आफ्नो छोराछोरी हो होइन, तँ नै भन्यौँ सानैदेखि। अब तिमी पनि भन्छौ, तिमी भन्दै नभन्ने त होइन, तर पनि अब तँ भन्नमा हामीलाई एकदम उ लाग्छ,
त्यही
सजिलो हुन्छ।
त्यो भएर हो। त्यसरी नसोच्नु। यसमा स्वार्थीको कुरा कसरी आयो होइन, हजुरले मलाई स्वार्थी भन्नुभएको रहेछ, यो गलत वर्ड भयो हजुरको। पार्सल गऱ्यो भन्न खोज्या होला होइन, अलिकति छुट्यायो भन्न खोज्या होला, त्यस्तो होइन।
ए होइन, त्यस्तो त छैन।
छोरीलाई चाहिँ तँ, छोरालाई चाहिँ तिमी भन्न खोजेको हो होइन?
हाम्रो घरमा त्यस्तो हुँदै हुँदैन।
हाम्रोमा उल्टो हुन्छ बरु। अनि केन्जेल थापाले मलाई चाहिँ त्यस्तो नेपाली आउँदैन है, लभ you from USA, कति राम्रो भिडियो बनाउनुहुन्छ तपाईँहरूले, म चाहिँ युएसएबाट भन्नुभएको रहेछ। Thank you Kenjel Thapa, धेरै धेरै माया हजुरलाई, लट्स अफ लभ।
Thank you.
अनि कान्छीले गर्नुभएको छ, कान्छीले पनि हामीलाई धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ होइन। उहाँले के भन्नुभएको छ त, हजुरहरूको मनपर्ने युट्युबर को हो भन्नुभएको छ। हाम्रो अब यही भन्ने त छैन होइन, सबै नै मनपर्छ। अनि बुवालाई बाहिर जान दिक्क लाग्नुको कारण के हो, उमेर नै हो कि अरू के? यो दिजु भन्दैछु हजुर, बुवालाई बाहिर
बुवालाई बाहिर जान दिक्क लाग्नु,
ए बुवालाई पहिल्यैदेखि नै यस्तै हो, बाहिर जान त्यति मन लाग्दैन, घरमै रमाइसिन्छ आफ्नो फ्यामिलीसँग होइन। कति जाउँ भन्दाखेरि पनि अह होइन भनिसिन्छ।
अनि बुवालाई पनि त्यो रेस्टुरेन्ट पहिला पहिला एक दुईचोटि चाहिँ हामीसँग गइसकेको थियो, तर बुवालाई यस्तो बोर लाग्छ नि, अब रेस्टुरेन्ट गएपछि त खाना पर्खेर बस्नुपर्छ, अनि त्यो टाइम बुवालाई साह्रै बोर लाग्छ क्या।
अँ अँ त्यो
अनि बुवालाई फेरि एउटा के बानी छ भने घरमै बस्दा पनि अथवा बाटोमा हिँड्दा पनि एउटा रेडियो क्या यहाँ कानमा लाएर होइन, आइफोन उसमा इयरफोन लाएर त्यसमा समाचारहरू सुनिरहने बानी छ।
आफ्नो धुनमा हुन्सिन्छ कि सधैँ।
अनि त्यो रेस्टुरेन्टमा यस्तो बोर हुन्छ, बुवालाई म्युजिकसँग पनि रमाइसिन्न, अनि अब फ्यामिलीहरू फेरि गफ गरिरहने बानी पनि छैन बुवाको, त्यही भएर बुवालाई आफैले पनि फिल गरेर होला मलाई म जान्न है भन्छिन्छ क्या।
बुवा बुवा रेस्टुरेन्टै जानुभयो भने पनि समाचार सुनिरहनु।
फेरि बुवा त पहिल्यैदेखिको एकदम थोरै बोल्ने हो कि एकदमै।
अनि अब परिवारसँग हामीसँग रमाइसिन्छ, बोलिसिन्छ, सबै कुरा हुन्छ होइन, तर बुवाको त्यही हो, अब त्यो बाहिर जान चाहिँ खासै मन नपराउने, अनि घुम्न जान पनि अब बुवालाई त्यस्तो खासै मन पर्दैन। अब यस्तै कामै पर्दा आफ्नो मान्छे भेट्ने ठाउँहरूमा, अनि काठमाडौँ बेला बेला वर्षमा एकचोटि गइसिन्छ, अनि अहिले पनि काठमाडौँ गइराखेको छ बुवा।
काम पऱ्यो ओऱ्यो भने।
अब त्यहाँ छोरी बुहारी यताउति भतिजा भतिजी भेटिसिन्छ अनि आइसिन्छ। अब त्यस्तो घुम्न यो ठाउँ घुम्छु भनेर पनि कहिले नमान्ने के बुवाले। त्यही हो, अब उमेर भन्दा पनि बुवाको चाहिँ नेचरै त्यस्तो भएर हो। अनि यसो दिदीको र भिनाजुको जोडी एकदमै राम्रो लाग्छ, उदाहरण योग्य छ, यस्तै रहोस् झन्।
Thank you, thank you. हामी त्यस्तै छौँ होइन। अहिले भर्खर पनि हामी कस्तो मिलेर बसेको थियौँ, कस्तो मिलेर बसेको
अहिले एकछिन अगाडि आएको भए त छर्लङ्ग थाहा
क्यामेरा खोलिराख्नु पर्ने रहेछ।
छर्लङ्ग थाहा हुन्थ्यो।
त्यही भने हाम्रो जोडी त्यही हो, अब जे देख्नुभयो त्यही नै छ होइन, त्यस्तै नै हो। थाहा पाएँ।
जे जस्तो भयो नि मिलेर बसिएको छ होइन।
बुढा अलि साँच्चै भन्नुपर्दा बुढा अलि मुफट भए पनि होइन, बुढा चाहिँ अलिक मेरो बुढा चाहिँ मुफट मुफटै हो मान्छे चाहिँ।
मनको चाहिँ सफा मान्छे हो।
अब त्यही भन्नुपर्छ, एकछिन पखालिए पनि अब एकछिन चाहिँ अलिकति मुफट भएर अघि पनि अलिकति भएको थियो, तर ठिकै छ जे।
बाबाको त यो लुकाएर भिडियो बनाउनु पर्छ।
हजुरको च्यालेन्ज भिडियो एकदमै मनपर्छ अरे मेलिना अफिसियल। बाबु कति क्लासमा पढ्छ? बाबु 6मा हो। अनि अङ्कलले के जब गर्नुहुन्छ? लभ सब लभ फ्रम पाल्पा भन्नुभएको छ। अब जब चाहिँ त्यही हो, बिजनेस गर्ने हो पहिल्यैदेखि, तर अहिले चाहिँ हामी धेरै जसो टाइम चाहिँ युट्युबलाई नै दिइरहेछौँ। सधैँ भिडियो हेर्छु but comment first time, perfect family, much love uncle aunty फिपी अरे Sabita.
Thank you.
Thank you.
Thank you Sabita. Uncle हजुर कति इयर्सको हुनुभयो? स्विट फ्यामिली यो त अघि पनि भनेकै होइन।
45
हजुरहरूको प्राय भिडियो हेर्ने गरेको छु, खुबै मनपर्छ। च्यालेन्ज भिडियो त झन् मजा लाग्छ। हजुरहरूको घर धरान कतातिर पर्छ सो जान्ने इच्छा थियो, धरान गयो भने हजुरहरूसँग भेट गर्ने इच्छा छ भन्नुभएको छ निता खातीले, सिलगढीबाट हुनुहुँदो रहेछ।
from Siliguri.
हुन्छ, हामीलाई उसमा म्यासेज गर्नुहोस् न, अब त्यस्तो आउँदै हुनुहुन्छ भने चाहिँ होइन, हामी चाहिँ अब इन्स्टाग्राममा चाहिँ म्यासेज हजुरहरूको हेर्छौँ। स्तुतिको फर्स्ट डिभिजन आएको हो कि डिस्टिङसन आएको हो नर्सिङमा? पिसिएल नर्सिङ अहिले राम्रो छैन, भ्यालु छैन भन्ने सुनेको थिएँ, is this true अरे
मेरो चाहिँ फर्स्ट डिभिजन आएको हो, अनि अलिकतिले गर्दा
भन्दै। अलिकतिले गर्दा डिस्टिङसन पुगेन, थोरै मेहनत पुगेन, त्यही हो पिसिएल नर्सिङ।
अनि त नै भ्याल्यु छैन त्यो, अब आफ्नो आफ्नो हेराइ हो होइन, आफ्नो आफ्नो अब के भन्नु त्यस्तो चाहिँ छैन।
अब त्यही हो, हजुरहरूले +2 गरेर पनि बिएससी नर्सिङ जानुभयो भने पनि 4 वर्ष त गइ नै हाल्छ बिएससी नर्सिङमा होइन। अब यता पनि पिसिएल गरेर बिएन गऱ्यो भनेदेखि 4 वर्ष पढ्नै पर्छ, तर पिसिएलमा चाहिँ अझै बिएससी नर्सिङ भन्दा पनि बेसिकदेखि नै होइन धेरै कुरा।
बेसिकदेखि नै हुन्छ, प्लस धेरै मजाले बिएससीमा धेरै थ्योरिटिकली जान्छ, पिसिआरमा धेरै प्र्याक्टिकली जान्छ, त्यस्तै।
त्यही हो, आफ्नो ठाउँमा दुइटै राम्रै हो, दुइटै पछि गएर अब राम्रै आरएनको उ नै छ होइन, अब भ्यालु त छ दुइटैको, त्यस्तै हो। अब कसैले एससी सकेर गर्नुहुन्छ, कसैले +2 को सकेर गर्नुहुन्छ, त्यसमा मात्रै फरक हो।
त्यही हो।
स्तुतिको हजुरआमाको डेथको रिजन भन्नुभएको छ, भन्दैछु दिजु।
हाम्रो आमाको चाहिँ के अरे कति सालमा पो हो?
2048 साल
2048 साल 5 महिना 5 गते,
मा हो।
असार 3 गते।
ए 3 गतेमा चाहिँ के अरे क्यान्सर भएको थियो होइन।
अनि
अनि त्यही
क्यान्सर पनि त्यो बेला चाहिँ पत्ता लाउन नसकेर होइन।
त्यति बेला चाहिँ पत्ता लगाउन त्यति बेला त एकदम रेयर केस थियो र आमाको चाहिँ ओ नेगेटिभ ब्लड भएको भएर चाहिँ अलिक धेरै नै गाह्रो भयो। अनि त्यति बेला एकदमै यो त सुन्न नै पाइँदैन थियो कि यो क्यान्सर भन्ने चाहिँ ओहो के के न हो जस्तो होइन, अलिक कमन भइसक्यो। अनि त्यही भएर क्यान्सर भएर चाहिँ उहाँ स्वर्गीय भएको।
बित्नु भएको हो, त्यही हो। म चाहिँ अहिले भिडियो नछुट्याइकन हेर्छु। लट्स अफ लभ फ्रम हेटौँडा भन्नुभएको छ, thank you. खै उहाँको आर छ, ऊ चाहिँ आएको छैन है, के थियो युजर छ। अनि ऋषभ बुद्धले भन्नुभएको छ, हजुरलाई युट्युब कोसँग सजेसनको ल दिएको, हजुरले कसलाई कसले दिएको हो भन्नुभएको होला।
कसले दिएको हो?
आन्टीको एज कति हो र अङ्कलको एज भन्नुभएको छ, त्यही हो। म चाहिँ अब 40, लगभग 40 भन्नु पऱ्यो। हजुर कति अरे?
45।
45।
कति अरे? त्यस्तै हो। अनि आन्टीले कतिसम्म पढ्नु भएको छ भन्नुभएको छ। मैले चाहिँ पढ्न चाहिँ डिग्रीसम्म पढे हो, तर डिग्री चाहिँ सकेन होइन।
बे हामी त उता सकेको चाहिँ होइन, म पनि सेम हो।
जोइन चाहिँ गरेँ, जोइन गरेर फर्स्ट इयरको इक्जाम पनि दिएँ, सेकेन्ड इयर पढ्दै थिएँ। त्यसपछि बाबु जन्मियो अनि यतिकै यतिकै छोडेको छोडेको छोडै भयो। त्यसपछि पढाइ चाहिँ।
मैले चाहिँ डिग्रीको कलेज जोइन गरेको अनि दिमागमा केही आएन अनि छोडिदिएको।
अनि बाबु अहिले कतिमा हो र कतिसम्म पढ्ने हो, कतिसम्म पढ्ने हो भन्नुभएको रहेछ। बाबु चाहिँ त्यही हो, अहिले 6मा पढ्दैछ, फ्रम कोहलपुर अरे। Thank you Rishabh बुढा होला, ऋषभ बुढा, thank you. हजुरको छोरा पढ्ने कतिमा हो, यो पनि एन्सर दिइसक्यौँ हामीले। अनि फुपू चाहिँ कता हुनुहुन्छ, उहाँ त धेरै माइत आउनु हुन्न जस्तो लाग्यो। अर्को फुपू भन्नुभएको रहेछ, लट्स अफ
ए
ए
लभ। यो चाहिँ आयुषाले दिएको रहेछ।
आउनुहुन्छ दसैँमा।
मैले आयुषाको कमेन्ट बेला बेला पढिरहन्छु, स्तुति इन्टरटेनमेन्टमा पनि हुन्छ, अहिले यहाँ पनि पढ्ने मौका पाइयो। आउनुहुन्छ, दसैँतिर आउनुहुन्छ उहाँ चाहिँ। अब धेरै फ्री, मतलब त्यस्तै हो, उहाँको काम छ नि त, बिजी भएकोले गर्दा चाहिँ वर्षमा एकचोटि चाहिँ आउनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
अस्ति पनि दसैँमा आउनुभएको थियो, दसैँको भ्लग हेर्न सक्नुहुनेछ। आयुषा दिदीको जन्म घर र दाईको जन्म घर कहाँ हो भन्नुभएको रहेछ।
यही होला होइन?
मेरो चाहिँ झापा हो जन्म घर चाहिँ,
होइन, उसको सोध्यो मेरो फिपी
ए
मेरो चाहिँ
भनिहाल्छ नि।
अँ,
जन्म घर हो। अनि हजुरको
मेरो जन्मघर चाहिँ यहाँ कहाँ माथि अरे,
धरानै हो।
धरान छाता चोक।
धरानै अरे। जस त्यतिखेर हामी भाडामा बस्थ्यौँ होइन।
छाता चोक हो।
अँ
अब फेरि फिपीको प्रकृति पोखरेलले भन्नुभएको छ, फिपीको एज, अङ्कलको एज, बुवाको एज, स्तुति सबैको एज सोध्नु भएको रहेछ।
त्यो त भनिसकेँ। ए फिफीको भएको छैन।
अनि फिपीको एज अब हजुरभन्दा 2 इयर्स ठुलो होइन फिपी?
अँ
अँ
फिपी यता 45 भएपछि आफै क्यालकुलेसन गर्नु उता कति हुनुभयो।
गर्नु होला म कति हो भनेर।
तपाईँहरू कहाँ बस्नुहुन्छ? हामी धरानमा बस्छौँ। स्तुतिको 12मा कति नम्बर आयो? 12 त होइन, उसको अहिले पिसिएल भर्खर फर्स्ट इयरको आएको छ रिजल्ट, फर्स्ट डिभिजनमा। अङ्कलले के काम गर्नुहुने हो भने अङ्कलको काम भनिसक्यौँ। फिपीको कतिवटा चिल्ड्रेन हो भन्नुभएको छ, अहिले भन्छौँ हामी होइन।
चिल्ड्रेन हो।
Your family so sweet of from Gorkha भन्नुभएको छ, त्यसको लागि thank you. अनि भाइको एज त अघि भइसक्यो। आयुषा गिरीले स्तुति सो ब्युटिफुल, स्तुति अहिले कतिमा पढ्ने हो भनेर भन्नुभएको छ।
Thank you so much. म चाहिँ अहिले पिसिएल नर्सिङ सेकेन्ड इयरमा छु।
स्तुति दिदी, यो चाहिँ Stuti, do you listen to K-pop? If you listen
कसले कसले लेखेको पनि पढ।
अँ नाइ नाइ।
pro के हो यो? पुरेङ्लिम्स पेयर
के टुक्रा टुक्रा होला नि त के।
पढ त यो के हो? प्योर, यो खासमा ऊ जस्तो छ कि केही वर्ड जस्तो, प्योर प्योर ए मैले चाहिँ पढ्दै उहाँले लेख्नु भएको थियो।
प्योर ग्लिम्पर्स छ, ग्लिम्पर्स छ। अनि नाइ, म चाहिँ के-पप चाहिँ अचेल पहिला एकचोटि एक जमानामा ब्ल्याक पिङ्क के के बिटिएसहरू सुन्थेँ, अचेल त नाइ।
अनि मेनुका थापाले भन्नुभएको छ, हजुरहरूको भिडियो सबै हेर्छु, राम्रो लाग्छ। अनि हजुरको नन्द हुनुहुन्न हो, एउटा फिफी र स्तुतिको बाबा मात्रै हो, अनि हजुर अरू दिदीबहिनीहरू हुनुहुन्न भन्नुभएको छ। हुनुहुन्छ, उहाँहरूको अझै पनि एउटा भाइ र बहिनी दुईजना ठुलो ठुलो, अनि त्यसपछि सानो भाइ र बहिनी हुनुहुन्छ।
बहिनी चाहिँ काठमाडौँमा छ, भाइ चाहिँ कतारमा छ।
हजुरहरूको बिहे भएको कति भयो? हजुरहरूको परिवार राम्रो हुनुहुन्छ अरे। हाम्रो बिहा भएको त भइसक्यो, 20 वर्ष भइसक्यो। बुवा राम्रो लाग्छ, मेरो हजुरबुवा हुनुहुन्न, हजुरबुवालाई देख्दा मेरो हजुरबुवाको झल्को मेटिन्छ भन्नुभएको छ। Thank you Menuka, त्यसको लागि।
Thank you.
भिडियो बनाउँदा बुवालाई आउँछ, हामी देखाइहाल्छौँ नि। तपस्या खतिवडाले चाहिँ खै कहिले आउँछ क्युएनए भनेर कमेन्ट गरे गरे हुनुहुन्छ। ल हजुरको क्वेसन दिँदैछु अब। तपस्या खतिवडा, मेरो क्वेसन यहाँ छ अरे। फिपी पहिले विदेश बस्नुभएको हो अरे हुनुहुन्थ्यो।
हो, के अरे नाम तपस्या, तपस्या हो। म चाहिँ 14 इयर्स चाहिँ युएस बसेर आएको हो।
14 वर्षपछि चाहिँ आउनुभएको पनि 5-7 वर्ष भयो नि हजुरहरू आएको।
भयो नि।
बुवाको दिदी बहिनीहरू हुनुहुन्छ कि नै भन्नुभएको छ। बुवाको दिदी बहिनीहरू हुनुहुन्छ, काठमाडौँमा बहिनी हुनुहुन्छ, दुईजना हुनुहुन्छ, बितिसक्नुभयो, एकजना फुपू हुनुहुन्छ।
3जना हुनुहुन्छ, तर 2जना चाहिँ बितिसक्नुभयो, एकजना कान्छी फुपू हुनुहुन्छ।
तपाईँहरूसँग भेट्नु मन छ एकचोटि, कसरी होला टिप्स दिनु न, because मेरो घर तररा नै हो, धरान र तररा। हुन्छ, हामीलाई इन्स्टामा म्यासेज गर अनि तररामा खाना पकाएर खानु बोलाऊ, हामी टुइक आइहाल्छौँ। हो साँच्चीकै भने तपस्याले धेरै भइसक्यो भेट्ने रहर गरेको होइन। अनि त्यही हो, हामीलाई खानै पकाएर बोलाउनु पर्दैन, तर हामी कुनै बेला तररा आएको बेलामा म्यासेज गरिराख अनि थाहा हुन्छ मलाई। अब म्यासेज गऱ्यो भने चाहिँ अनि हामी आएको बेलामा भेटौँला तिमीसँग।
पानीले त यता। ल अब next video, next question please.
अनि अरू तपस्याको क्वेसन चाहिँ स्तुतिको फेभरेट प्लेस अघि भइसक्यो होला सायद होइन, कि भएको छैन तेरो फेभरेट प्लेस? धरान कहाँ भनेको थियो?
Dharan,
Dharan.
तपाईँहरू सबैको ड्रिम प्लेस हाम्रो तै हो, धरान, पोखरा, काठमाडौँ सबै हो। घरमा को धेरै इमोसनल हुनुहुन्छ भन्ने क्वेसन।
यो त अघि
मम।
अनि I hope मेरो क्वेसनहरू हजुरले पढ्नुहुन्छ भनेको छ।
it's me.
नो तपस्याको।
हजुर इमोसनल।
कस्तो इमोसनल हुन्छ।
अनि राशि कटेलले भन्नुभएको छ, आन्टीले यस्तो मिठो मिठो खाना बनाउन कहाँबाट सिक्नुभयो? Lots of love from Gorkha भन्नुभएको छ। मैले यत्तिकै पकाउँदै जाँदा सिकेको भन्नुपर्दा चाहिँ।
यसमा ठुलो मेरो पनि योगदान छ होइन, किनभने म खानुमा एकदम इन्ट्रेस्ट गर्ने मान्छे होइन, त्यही भएर उसले मेरो बुढालाई अलिकति खुसी बनाउनुको लागि नयाँ नयाँ
अगाडि गइस्।
ओ my God, खुसी बनाउनुको लागि।
परिकारहरू बनाउनु थाल्यो होइन, अनि त्यतिकै आयो।
त्यही होला। अब धेरै चाहिँ फिपीको लागि पनि जान्न खोज्नु भएको छ होइन। अर्को कुन छ नानी क्वेसन्स पढ त, कसले भन्नुभयो?
सृजना थापाज्यूले भन्नुभएको छ, बुवाको दिन कसरी बित्छ, गार्डनिङ गर्सिन्छ जस्तो छ धेरै। मलाई नि बुवालाई देख्दा मेरो
बुवा, हजुर बुवा भन्नुभयो।
हजुरबुवा याद आउँछ जो अहिले होइसिन्न हामीसँग, जडी होइसिन्छ बुवा, गड ब्लेस you all भन्नुभएको छ।
बुवाको दिन कसरी बित्छ भन्दा चाहिँ अब बुवा चाहिँ बिहान उठेर योगा गरिसिन्छ। बुवाको 1-1.5 घन्टा 2 घन्टा लगभग योगा प्लस एक्सर्साइज हुन्छ बुवाको। अनि त्यो सकेपछि बुवाले यो अर्ग्यानिक चिया भनौँ न, यो कालो चिया, ऊ तुलसीहरूको चिया खानुहुन्छ। अनि त्यसमा एकछिन ब्रेक गरेर दुध अनि दुधसँग बिस्कुटहरू यताउति खाजा खाने अनि खाना खाने। तर अब त्यो टाइमको बावजुद चाहिँ बुवाको टाइम चाहिँ कसरी बित्छ भन्दा चाहिँ अनि अब मोबाइल पनि हेर्नुहुन्छ अलिअलि होइन, अनि समाचार धेरै सुन्नुहुन्छ, अनि टिभी हेर्नुहुन्छ। अनि त्यो बाहेक चाहिँ बुवाको काम चाहिँ प्राय छतमा बित्छ। छतमा चाहिँ अब त्यही गार्डनिङ भन्नुभयो हजुरले, उहाँले त्यस्तै केही रोप्ने अथवा के गर्ने अथवा केही मल हाल्ने बिरुवाहरूमा के गर्ने, जस त्यसैमा बुवाले आफूले आफूलाई यति बिजी राख्न खोजिसिन्छ र राखिन्छ पनि होइन। अनि बुवालाई टाइमै हुँदैन क्या, त्यस्तै काममा चाहिँ एकदम बिजी भइराख्ने भएर बुवा चाहिँ सधैँ पोजिटिभ भएर नै लागिराखिन्छ। आफूले आफूलाई बुढो फिल पनि गर्छिन्न अनि हतपत जहिले पनि एक्टिभ भएर बुवाको चाहिँ त्यसरी नै बित्छ। अनि अब बेलुका भएपछि हामी त्यही हो, बेलुकाको टाइममा अब सकेसम्म बुवाले अनि सबैजना सँगै बसेर खाना खाने, फ्यामिलीहरू सँगै बस्ने त्यस्तोहरू मन पराइसिन्छ। अनि त्यो टाइम बाहेक चाहिँ बुवाको त्यसरी नै बित्छ। टिभी पनि हेर्नुहुन्छ होइन, अनि समाचार सुन्ने, अब त्यस्तै त्यस्तै कुरामा आफूलाई बिजी राख्ने, त्यही हो बुवाको चाहिँ होइन। दिजु क्वेसन भन्नु मलाई।
मन्जु चौलागाई
मन्जु चौलागाईले लेख्नु भएको रहेछ, फिपीको डिभोर्स भएको हो कि उहाँ माइतीमै बस्नुहुन्छ, मेरो जिज्ञासा, प्लिज पिक my comment भन्नुभएको रहेछ।
comment.
ए
जिज्ञासालाई चाहिँ अब यस्तो जिज्ञासा त हामी मेटाइदिइहाल्छौँ होइन। यो अब मैले फिपीको बारेमा चाहिँ अस्ति लास्ट टाइम फिपी जब धरान आउँदाखेरि नै त्यही भ्लगमा मैले सबैलाई चाहिँ केही उ नहोस् होइन, मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर राम्रोसँग भनिदिएको पनि थिएँ।
रेडी छौँ।
तर अब हजुरले त्यो भ्लग सायद हेर्नु भएन होला होइन। अब फिपी चाहिँ उता अहिले भिनाजु चाहिँ, हाम्रो भिनाजु चाहिँ अमेरिकामा होइसिन्छ, अलिक टाइमको लागि भिनाजु अमेरिकामै बस्ने। अनि अहिले दिदीको चाहिँ जान पनि नमिलेको थियो। अनि प्लस अब त्यतिखेर चाहिँ अब फिपी चाहिँ काठमाडौँमा अब सासू होइसिन्थ्यो, उहाँसँगै बस्ने। तर अहिले आएर चाहिँ अब फिपीको चाहिँ एक्लै बस्नुपर्ने सिचुएसन आयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब काठमाडौँमा एक्लै फिपी कसरी बस्ने, बरु अब त्यहाँ एक्लै बस्नुभन्दा त धरानमा आएर हामीसँगै बस्दा हुन्छ भनेर चाहिँ हामीले यसरी मिलाएको हो। अनि अब भिनाजु नआउन्जेल चाहिँ दिदी चाहिँ हामीसँगै बस्ने हो, त्यो हो माइत बस्ने अथवा डिभोर्स केही भएको होइन। उहाँहरू बिचमा एकदम लभ छ,
त्यस्तो केही होइन।
अनि फेरि त्यस्तो केही पनि होइन, 26 वर्ष भयो बिहा गरेको, आमा त्यस्तो माया गर्ने मान्छेलाई कसैले डिभोर्स दिन्छ?
लभ।
ओ my God,
ए बिहान जहिले एक घन्टा गफ हुन्छ, माया पिरती हुन्छ।
डिभोर्स होइन।
फेरि अस्ति भिनाजुको बर्थडेको भ्लगमा पनि हामीले भिनाजुलाई देखाएको थियौँ मोबाइलमा है।
त्यही त,
भिनाजु छैन भने हेर्न सक्नुहुन्छ।
हजुरहरूले हेर्नु भएको छैन होला।
डिभोर्स भने त सोच्दा पनि सोचिँदैन त्यस्तो होइन।
त्यस्तो होइन, अब हजुरलाई जिज्ञासा लाग्यो भनिहाल्नु भयो, ठिकै छ होइन, तर अब त्यस्तो चाहिँ होइन। फिफी चाहिँ
डिभोर्स हजुरहरूलाई लाग्ला कि म डिभोर्स भएर चाहिँ माइती बस्या यस्तो लाग्छ क्या, त्यो चाहिँ कहिले पनि होइन, त्यो चाहिँ होइन, सच होइन।
अँ, त्यस्तो धेरै लाग्न सक्छ।
त्यो चाहिँ अब हजुरहरूलाई लाग्न सक्ला माइती माइती छ भने धेरैको क्वेसन पनि हुन्छ।
हो, तर त्यस्तो होइन, फिफी चाहिँ काठमाडौँमै बस्ने हो, तर अब काठमाडौँमा अहिले एक्लै बस्नुपर्ने सिचुएसन आएकोले चाहिँ अब त्यहाँ पनि एक्लै नै बस्नु छ भने आखिरी होइन, अन्त यहीँ आएर हामीसँगै बस्दा हुन्छ भनेर चाहिँ यसरी हामी मिलाएर फिफी यहाँ बस्न थालिसकेको हो। त्यही हो। सिमरन नेउपानेले भन्नुभएको छ युट्युब च्यानल खोल्ने बारेमा कसरी सोच्नुभयो भन्नुभएको छ,
त्यो अघि
एउटै त हो।
भन्दैछ बाबा, त्यो त अघि
भनिसक्यो हो।
कसरी खोल्यौँ?
पनि भनेको छ। त्यही पनि खोल्ने बारेमा अब पहिला त त्यही हो, हामीले धेरै बेला भिडियोमा पनि भनिसकेको छौँ होइन, स्तुतिलाई इन्ट्रेस्ट भएकोले स्तुति इन्टरटेनमेन्ट खोल्यो। अब मेरो ऊ भएकोले गर्दा मैले मेरो नेपाली किचन खोलेँ होइन, मलाई त्यही इन्ट्रेस्ट भएकोले। अनि त्यही हो बुढाबुढी भ्लग्स चाहिँ हामीले भ्लगहरू
अनि हजुरहरूले पनि अब डेलीको भ्लग पनि बनाउनु न भनेर चाहिँ हामीले भ्लग चाहिँ स्टार्ट गरेको।
त्यो भएर चाहिँ यो बुढाबुढी भ्लग्स चाहिँ खोल्या हो। अनि युट्युब भिडियो बनाउन केही टिप्स दिनु न पनि भन्नुभएको रहेछ।
युट्युब बनाउने टिप्स, सुरुमा जिमेल बनाउने, त्यस पछाडि स्टार्ट गरिदिइहाल्ने, जे आउँछ त्यही स्टार्ट, जे आउँछ त्यही स्टार्ट गरिदिने भिडियो होइन।
जिमेल बनाएर च्यानल खोल्ने होइन। हजुरहरूलाई अब केमा इन्ट्रेस्ट छ, पकाउनमा, खानामा अथवा घुम्नमा होइन, अथवा डेली भ्लग बनाउनुमा केमा इन्ट्रेस्ट छ त्यही अनुसार भिडियोहरू।
यो भोलि भोलि चाहिँ भन्नु भएन होइन, इच्छा छ भने आजै सुरु गरिदिने हो,
त्यही हो। अनि स्तुतिलाई पछि कुन देश जान मन छ अरे?
पछि सबै
जहाँ पाउँछ त्यहीँ।
सबै सबै वर्ल्ड घुम्ने हो।
त्यस्तो फिक्स छैन अहिले, अब उसलाई मन त छ, अब हेरौँ कहाँ हुन्छ के हुन्छ होइन, त्यही हो। हाई, अब यहाँ आर्य पौडेलले लेख्नु भएको रहेछ 24 our living kitchen गर्नु न भन्नुभएको रहेछ। अरू क्वेसनको त सबै फुपूको फुल नेम भन्नुभएको रहेछ हजुर।
मेरो रश्मि पौडेल हो होइन यहाँ चाहिँ, अनि उता चाहिँ म मिश्र हो, मेरो हस्बेन्डको कास्ट चाहिँ मिश्र भएको भएर म रश्मि मिश्र।
अनि सबैको एज अनि केही न तपाईँहरू हामीलाई फ्यामिली मान्नुहुन्छ र एज पनि भन्नु न भन्नुभएको छ। एज त भनिसक्यौँ त्यही नै हो होइन।
अब यहीँ भनिसक्यौँ त 45,
अब म लगभग 40 भइहालेँ, उहाँ 45 अनि फिफी 47,
स्तुति 18,
47।
त्यस्तै नै हो हाम्रो होइन।
18।
यस्तो त्यो 18। अनि लिभिङ किचन गर्नु न भन्नुभएको छ। हुन्छ आर्या, हामी चाँडै नै कोसिस गर्नेछौँ होइन।
ओके आउँछ
अब मैले चाहिँ होइन यहाँनिर धेरै क्वेसन एउटै खालके भएकोले गर्दा सबैको चाहिँ मैले लिइनँ होइन। अनि त्यही हो अब। अनि स्टुडियोले चाहिँ मलाई भन्नुभएको रहेछ, आन्टी नमस्ते, हजुरको फ्यामिली हेर्दा आफ्नै जस्तो लाग्छ अरे, thank you. Studio नै होला होइन, स्टुडियोस बनी। अनि एकचोटि थाइरोइड टेस्ट गर्नु भनेर सजेसन दिन चाहन्छु भन्नुभएको थियो मलाई। मेरो थाइरोइड बोर्डर लाइनमा देखेको पनि हो, तर मैले अहिले चाहिँ टेस्ट गराएको त छुइनँ, तर अब म चाँडै टेस्ट गराउँछु। तर अलिअलि चाहिँ थियो मलाई थाइरोइड टेस्ट, मतलब त्यस्तो एकदमै थाइरोइडै भएको चाहिँ होइन, तर मेरो टिएचएस अलिकति थोरै आएको थियो।
बोर्डर लाइनमा।
अनि त्यति बेला मैले योगा गरेर ऊ गरेर फेरि पछि चेक गर्दा चाहिँ थिएन क्या मेरो। अनि अहिले पनि मलाई त्यस्तो त एकदम फिल भएको छैन कि मेरो थाइरोइडै उ भएको छ भन्ने त, तर पनि म एकचोटि चाहिँ टेस्ट गराउनेवाला छु चाँडै, त्यही हो। लट्स अफ लभ हजुरलाई, वाचिङ फ्रम क्यानाडा, समीक्षाले गर्नुभएको रहेछ, समीक्षा रिजालले होइन, मेरो कमेन्ट पनि पढ्नुहोस् ल, always stay happy and safe भन्नुभएको छ, thank you Samiksha.
Thank you.
अनि स्तुति तपाईँको टिनेज स्टोरी सुनाउनु न प्लिज अरे लक्ष्मी शोभाले एउटा
Teenage
ल
सुनाइदियो।
story, teenage story त म खबर।
teenage story अरे मक्ख परी।
अब
टिनेज स्टोरी त अब के के हो, के के हो, के के हो।
टिनेजको बारेमा चाहिँ उसले एउटा उसको च्यानलमा छुट्टै पऱ्यो बनाओस्, म पनि भनिदिन्छु त्यतिखेर।
म मेरोमा आफ्नै च्यानलमा म बनाउँछु भने हजुर कमेन्ट गर्नु होला, म स्योर नै।
स्तुतिले टपिक पाए जस्तो छ।
ए यस, अब म टिनेजर
टिनेज स्टोरी, टिनेजमा कस्तो
हो
गर्छु।
थियो अनि के के हुन्छ, अब टिनेजर धेरैजनालाई यो कुरामा होइन जान्न पनि मन लाग्छ नि त, त्यसले गर्दाखेरि अब कस्तो थियो त्यसमा म पनि हजुरहरूलाई भनिदिन्छु यसको टिनेजरको बेला कस्तो थियो, के गर्थ्यो, अब हामीले प्यारेन्ट्सहरूले कसरी उसलाई टिनेजरमा ह्यान्डल गर्यो, यस्ता खालको भिडियो चाहिँ हामी स्तुति पौडेल च्यानलमा बरु ल्याउनेछौँ, किनभने लामो हुन्छ नि त।
राम्रो छोडिदे, आउँदैछ त्यहाँ।
त्यही हो, अब ठिकै थियो, त्यस्तो ब्याड पनि थिएन, नराम्रो पनि थिएन, तर कति कुरामा त अब त्यही हो, टिनेजरमा छुन्छ, टिनेजमा चाहिँ प्रायःलाई छुन्छ नै होइन।
केले छुन्छ?
अब टिनेजले छुन्छ नि, टिनेजले छुन्छ नि त त्यो बेलामा।
ए
सबैलाई छुन्छ के, सबैलाई छुन्छ, हामीलाई पनि छोएकै हो।
अँ।
टिनेजमा छुन्छ अनि के गरौँ कसो गरौँ अनि प्यारेन्ट
ए हामीलाई त छोयो कि छोएन थाहा छैन।
हामीलाई चाहिँ नि चाँडै बुढेसकालले छोए जस्तो छ आमा नभए।
अँ, हामीले केही नै इन्जोय गर्न पाएनौँ होइन।
अलि होइन यस्तो हुन्छ त्यो बेलामा चाहिँ साथीभाइ मात्रै रमाइलो, अलि प्यारेन्ट्सहरूसँग अलिक अलग हुन खोज्ने होइन, मतलब छुट्टै बस्न खोज्ने अनि इरिटेट हुने यस्तो यस्तो भन्न खोजेको।
अँ, अनि अलिकति केही भन्यो भने इरिटेट हुने होइन, त्यस्तो हुन्छ।
त्यो धेरै छ, यसको पनि थियो। अब हामीले कसरी ह्यान्डल गऱ्यौँ त्यसलाई, कस्तो भयो भन्ने कुराहरू चाहिँ हामी कुनै बेला हजुरहरूलाई अलग्गै स्टोरी नै सुनाउँछौँ।
त्यो मौकै पाएन,
अँ, मौकै पाएन।
त्यही हो।
फिफ्टी हस्बेन्डबाट भनिदिन्छ ओइ हामी त यस्तो यस्तो रङ जेनेरेसनमा
मौकै पाएन।
अनि हाम्रो त कुच्चा खेल्दै दिनुभयो।
भएछौँ भनेर।
होइन कि हामी गलत इयरमा जन्म्यौँ के, हामी फेसबुक इन्स्टाग्राममा जन्मिनु पर्ने थियो।
अँ, ओ
अब यहाँ चाहिँ सुप्रिया खड्काले गर्नुभएको रहेछ, एज सोध्नु भएको छ, बिहा सोध्नु भएको छ, हामीले यसको आन्सरहरू दिइसक्यौँ। Lots of love from Italy भन्नुभएको छ, thank you Supriya.
thank you.
ल अब चाहिँ हामी फिफीको बारेमा स्पेसल क्वेसनहरू छ होइन, त्यसको आन्सर दिन चाहन्छौँ, किनभने क्वेसन चाहिँ हामीले नपढेको होइन, होइन यहाँ हामीले भन्न नभएको भ्याएको मात्रै हो। सबैको हजुरहरूको क्वेसन पढेको छौँ, एक एक कमेन्ट पढेको छौँ हजुरहरूले सोध्नुभएको, त्यसको लागि सबैजनालाई धेरै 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 सुरुमै धन्यवाद। अनि सबैको नाम लिन नपाएकोमा पनि सरी होइन, फेरि पनि हामी बरु लिन्छौँ। यसपालि हामीले क्युएनए भिडियो गर्न अलिकति त्यो क्वेसन राख्नु भन्नुभन्दा अलिकति ढिलो, 2-3 दिन ढिलो भएकोले धेरै क्वेसन आयो अनि हामीले सबैको राख्न नसकेको बुझिदिनुहुन्छ भन्ने आशा छ। अनि यहाँ चाहिँ अब फिफीको बारेमा क्वेसनहरू छ होइन, यो चाहिँ अब हामी पढ्न जाँदैछौँ। हजुरहरूलाई सबैभन्दा धेरै अब जान्न इच्छुक हुनुभएको पनि त्यही नै देखियो होइन। अब एकजनाले लेख्नु भएको छ, तपाईँको नन्द मात्र देख्छु, भान्जा भान्जी खै त भन्नुभएको छ। नन्द मतलब मेरो आमाजु दिजु भइसिन्छ उहाँ होइन। अनि फिफीको परिवारको बारेमा भनिदिनु, कतिजना छोराछोरी के गर्छन् भन्ने अल इन डिटेल्स भन्नुभएको छ होइन। अनि एकजनाले भन्नुभएको छ अब हजुरहरू दाङ घुम्न आउनु, फिफीको एक्चुअल घर कहाँ हो, फिफी काठमाडौँमा के काम गरिसिन्छ, यस्तो खालको भन्नुभएको छ निर्देश भण्डारीले होइन। दाङ पनि आउँछौँ हामी पछि। अनि अझै यस्तै यस्तै थुप्रै छ। अब धेरै जसोले चाहिँ फिफी अब किन होइन काठमाडौँबाट यहाँ किन बस्नुभएको भन्ने त हामीले भनि नै सक्यौँ।
धेरै क्वेसन
अनि धेरैले अब फिफीको हस्बेन्ड कहाँ हुनुहुन्छ भन्ने छ होइन, फिफीको हस्बेन्ड युएस भनेर पनि भनिसक्यो। अनि धेरैको कुरा चाहिँ के छ भने फिफीको छोराछोरी छ कि छैन अथवा फिफीको चिल्ड्रेनहरू खोइ, यो हामीले धेरै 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 अब फिफी जबदेखि यहाँ होइसिन्छ तबदेखि नै आइराख्ने क्वेसन पनि हो। अनि हामीले हजुरहरूलाई चाहेर अब भन्न नसकेको पनि होइन, अब दिन आएपछि हामी एक दिन न एक दिन अवश्य पनि भन्नेछौँ भनेर नै हामीले सोचेको हो होइन। अब त्यस्तो लुकाउनु पर्ने कुरा पनि केही छैन। अब हजुरहरू सबैमाझ छर्लङ्ग छ हाम्रो भएको कुराहरू जति हामीले सबै देखाइरहेको छौँ। मैले त्यही नै एन्सर दिन्थेँ जहिले पनि, हामीसँग जे जे छ त्यो चिजहरू हजुरले देखिहाल्नुहुन्छ भनेर पनि भनिरहेको थियौँ। अब दसैँहरूमा हाम्रो आउने फ्यामिलीहरूमा नि को को आउनुहुन्छ भनेर पनि थाहा छ। अनि उहाँको छोरा छोरीको बारेमा चाहिँ धेरै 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 नै क्वेसन आयो के, त्यही भएर चाहिँ हामीले चाहिँ हजुरहरूलाई पनि अब भन्नु चाहिँ पर्छ जस्तो लागेर पनि यो भिडियो बनाएको स्पेसल होइन। अब त्यसको लागि चाहिँ अनि अब हामी के भन्न चाहन्छौँ भने चाहिँ अब दिजु अब बिहा भएको त धेरै नै भइसक्यो दिजुको होइन। अनि उहाँ अब भिनाजु अमेरिका होइसिन्छ, तर भिनाजु चाहिँ धेरै भएको छैन, पहिलादेखि नै दिदी र भिनाजु सँगै नै बसेको हो। अमेरिकामा पनि कति 14 वर्ष सँगै बसिस्यो, त्यसपछि नेपाल आएर पनि 6-7 वर्ष बिताएर फेरि अहिले चाहिँ भिनाजुको अब भिनाजु चाहिँ उतैको सिटिजन हो नि त, नेपाली नै हो हुन त, अब उतैको
बस्यो सिटिजन भए फेरि
नेपाली तर उता सिटिजनसिप
भन्नाले
अमेरिका
भएको।
कुइरे चाहिँ होइन होइन, तर नेपालकै हो भिनाजु। अनि
अब मिश्र भनेपछि कसरी कुहिरो हुन्छ र?
होइन फेरि यहाँ त
सिटिजन चाहिँ भिनाजुको उतैको छ, तर अनि दिजूले चाहिँ आफ्नो पेपरहरू पहिला त्यागेर नेपाल आइसकेको हो क्या। त्यस्तो भएको हुनाले अब दिदीको चाहिँ अहिले अमेरिका जान तुरुन्त मिलाएको छैन, तर अब भिनाजु मतलब जानै मन लागेर भिनाजुले कोसिस गरिस्यो भने त हुन्छ, तर भिनाजु पनि धेरै टाइम नबस्ने, अलिक टाइम पछाडि बेला बेला भिनाजु त गइरहनु पर्छ नि त उहाँको सिटिजन भएकोले, त्यसले गर्दाखेरि गइसकेको। अनि अब यत्रो वर्ष सँगै बसेको पनि हो, अब टाढा टाढा भएर हो कि भन्ने लाग्ला हजुरहरूलाई, त्यो पनि होइन। अनि अब चाँडै भिनाजु पछि आइसिन्छ, फेरि दुईजना सँगै नै बस्ने हो। अनि अब यस्तो भयो फिफी र दिजूको केसमा चाहिँ कस्तो भयो भने अब ए भिनाजु र दिजूको फिफी भन्दा भन्दा भिनाजु र दिजूको केसमा चाहिँ अब त्यही हो, चाहेर पनि सबै कुरा मान्छेको पुग्दैन होइन।
फिफी र दिजु।
पुग्दैन हो।
कसैलाई भगवान्ले के दिनुहुन्छ भने कसैलाई के दिनुहुन्छ, अब चाहे भगवान्ले भनौँ चाहे आफ्नो कर्ममा जे छ त्यो त सबै मान्छेले भोग्नै पर्छ क्या। कसैसँग सम्पत्ति हुन्छ छोराछोरी हुँदैन, अथवा होइन कसैलाई बिरामी हुन्छ, अपाङ्ग हुन्छ, कसैलाई के हुन्छ, अब यही हो। अनि अनि अब अहिलेको जमानामा यस्तो पनि हो, छोराछोरी भएर मात्रै पनि सुख पाइन्छ भन्ने पनि होइन, किनभने छोराछोरी भएर पनि दुःख भोग्ने या वृद्धाश्रममा बस्ने धेरैजना हुनुहुन्छ होइन। कति कुराले चाहिँ कसरी चित्त बुझाउने भन्ने कुरा पनि हो। अब त्यो सिलसिलामा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अब दिजु र भिनाजु होइसिन्छ होइन। अब बच्चा बच्ची चाहिँ अब भनौँ न चाहेर भनौँ अथवा के भनौँ, त्यो अब हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ होइन। अब भएन त्यो, तर त्यो बारेमा अब हाम्रो दिजुले चाहिँ अब होइन दिजु कि अब हाम्रो छोराछोरी छैन भनेर त्यही कुरालाई लिएर उहाँहरूले कहिले पनि अगाडि बढिसेन, अथवा त्यही कुरालाई चाहिँ एउटा हुन्छ नि चिन्ताको विषय बनाएर यो भनेर चाहिँ उहाँहरूले कहिले गर्छन्, जहिले पनि पोजिटिभ भइसिन्छ।
छैन छैन। अहँ। अँ,
किनभने छोराछोरी भए राम्रो होइन, नभए त अब के गर्नु त हुँदैन, अब भगवान्ले नै दिएन भने त अब त्यसको लागि त हामीले के गर्न सक्छौँ र होइन, त्यही भयो।
त्यही त।
तर अब कस्तो हुन्छ भने छोराछोरी भनेपछि अब त्यही त हो नि, अब यिनीहरू पनि भदा भदै भयो, बाबु भयो, स्तुति भयो, भदा भदै। अब अर्को हाम्रो नन्दको बच्चा नानी छोरीहरू छ, अब उनीहरूलाई नै पनि अब आफूले छोराछोरी मानेर बसेपछि त अब छोराछोरी नै हुन्छ नि त होइन।
छोराछोरी नै भयो नि, त्यही त।
यिनीहरू पनि त बच्चै हो, हाम्रो बच्चा भनेको पनि दिजूको बच्चै हो।
त्यही त।
अब दिजूले त्यही हो चाहेर अब कुनै कुरा पाउन सक्छेन, त्यो बेग्लै कुरा हो। अब चाहना त सबैको हुन्छ भइदिए हुन्थ्यो भने, तर छैन भने पनि अब त्यस्तो एकदम टेन्सन हुने भन्नै नहुने, सबैसँग सेयरै गर्न नहुने चाहिँ होइन, होइन त दिजु?
अँ, त्यही पनि म त्यस्तो दुःखी चाहिँ छुइनँ है।
हजुरलाई के लाग्छ भन्नुहोस् न।
म एकदम मेरो यो जिन्दगी छ नि एकदम इन्जोय गरिराखेको छु।
त्यही गर्नु पनि त्यही पर्छ।
गर्नु पनि त्यही पर्छ। हजुरहरूले पनि यो कुरा सुन्नु होला होइन, धेरैलाई त्यस्तो लाग्न सक्छ अब मेरो बच्चा छैन मेरो भनेर त्यसैलाई दिन रात लिएर मनमा चिन्ता बढाएर रोग पालेर होइन डिप्रेसनमा गएर गर्ने नै होइन क्या।
अँ, बस्ने नै होइन।
म हेर्छु होइन दिजुहरूलाई, हुन त अब हामी पनि त्यो ठाउँमा भएको भए गाह्रो त अवश्य पनि हुन्थ्यो होला, टेन्सन हुन्थ्यो होला, तर यति चिल भइसिन्छ हाम्रो दिदी भिनाजु होइन। यो बारेमा चाहिँ सबैले सिक्नै पर्ने कुरा हो क्या। उहाँहरू एकदमै अब छैन त छैन, के गर्नु त होइन, अब ठिकै छ, तर अब भदा भदैलाई पनि त हामीले छोराछोरी मान्न सक्छौँ, अथवा यिनीहरू पनि मेरो छोराछोरी नै त हो होइन, एउटा हुन्छ नि त।
त्यही त। हो नि, हो, त्यही भने।
अब हामी सबै एउटै फ्यामिली भएर बसिसकेपछि हाम्रो परिवार छ, अथवा हामी दुईजना मात्रै छ हाम्रो परिवार छैन भन्ने त हुँदैन नि त। त्यो भएर चाहिँ उहाँहरू यति पोजिटिभ भइसिन्छ यो मामलामा चाहिँ होइन, दुवैजना एकदम कुल देख्छौँ, अनि त्यो टेन्सन भन्ने अलिकति पनि छैन होइन, एकदमै पोजिटिभ छ क्या उहाँहरूको। त्यो नै त्यो हेरेर पनि सबैले सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यही हो, चाहेर पनि छोराछोरी भन्ने कुरा सबैलाई हुन्छ भन्ने हुँदैन।
छोराछोरी भएको मान्छेहरू पनि त बिचरा बुढाबुढी आमाहरू कति दुःख होइन,
त्यही त,
हो नि।
अब गएर बस्नु भएको छ होइन, त्यही भने।
धेरै छ अहिले त झन् यो सबै देखेर। अनि हजुरहरूले सोधिदिनुहुन्छ होइन, अब सोद्धाखेरि अलिकति उता लाग्न सक्छ हामीलाई पनि, अब नसोध्ने हुन्थ्यो जस्तो त मलाई पनि लागिरहेको थियो, तर अब खासै त्यस्तो टेन्सनै लिएर अनि चाहिँ होइन होइन, हजुरहरूले सोधिहाल्नुभयो, त्यसको लागि हजुरहरूलाई किन हामीले उ गर्ने भनेर चाहिँ कुरा क्लियर गरिदिएको हो होइन। धेरै वर्ष भयो, अब नभए पनि ठिकै छ भनेर उहाँहरूले त्यसरी नै एक्सेप्ट गरिसक्यो, आफ्नो लाइफलाई अगाडि बढाइराखेको छ होइन, चाहिन्छ नै भन्ने छैन भनेर त्यसरी चाहिँ त्यसरी
हो नि। त्यही पनि अब हामी त अहिले त 21औँ सेन्चुरीमा होइन, अब यस्तो फेसबुक, इन्स्टाग्राम, मोबाइल यस्तो नयाँ नयाँ प्रविधिहरू यस्तो आएर यस्तो जमानामा हामी उ छौँ नि त, त्यही भएर त।
हो नि। अनि फेरि यो मामला चाहिँ म हाम्रो भिनाजुलाई पनि एकदमै मान्छु कि, किनभने भिनाजुले यसरी बुझ्दिसो कि अब भएन त भएन, अथवा हजुरहरूको मनमा पनि कति कुरा आइसक्यो होला होइन, नभएर पनि बुढाले कसरी यस्तो उस्तो भन्ने लाग्ला। तर अब कस्तो भने भिनाजुको जहिले पनि मलाई अझै याद छ क्या दिजु, पहिला पनि भन्छ नि त आखिर हामीलाई किन चाहियो बच्चा, हामी राज खानदान हो र हामीलाई होइन के अरे गद्दीमा राख्नका लागि भए पो त वंशको आवश्यकता पर्छ, मरेर गएपछि जे होला होला, त्योभन्दा अगाडिको लाइफ अब इन्जोय गरौँ भन्ने हिसाबले लिसिन्छ क्या भिनाजुले, जहिले पनि एकदम पोजिटिभ लिसिन्छ।
हो नि। त्यही त। हो, गएपछि केही न केही। हो।
त्यो भएर अब दिजुहरू खुसी देख्दा चाहिँ हामीलाई पनि खुसी लाग्छ। त्यही हो, अझै हजुरहरूले पनि माया गरिदिनु होला, हौसला बढाइदिनु होला, त्यही हो। अनि हाम्रो दिजुले पनि अब चाँडै नै युट्युब च्यानल खोल्न रहर गर्दै भइसिन्छ। अनि धेरैले चाहिँ भनी पनि राखेको छ होइन, कतिजनाले होइन फिफीको पनि चाहियो भनेर, फिफीलाई पनि आफ्नो बारेमा केही कुराहरू भन्न मन लाग्ला कहिलेकाहीँ, अब रेगुलर नभए पनि कहिलेकाहीँको लागि भए पनि एउटा यसो मन लागेको छ भने चाहिँ अब युट्युब च्यानल खोल्छ भने अझै आफ्नो कुराहरू राख्ने मौका प्लस आफ्नो फ्यामिलीको बारेमा देखाउने मौका पाइसिन्छ, बिस्तारै हुन्छ होइन।
कहिलेकाहीँ यसो।
त्यही हो। अनि त्यही हो, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला यसरी नै भन्दै। अब हुन त मैले के कसरी कुरा राखेँ थाहा छैन
होइन, ठिक छ, ठिक छ, एकदमै हो।
होइन, मैले चाहिँ तर अब त्यही हो, मैले जहाँसम्म चिनेको छु
अब कुरा चित्त बुझ्यो बुझेन कमेन्ट गरिदिनु होला होइन।
दिदी भिनाजुहरूलाई मैले जहाँसम्म चिनेको छु त्यही नै भइरहेछ होइन।
अँ,
त्यही भएर उहाँहरूलाई अब हामी पनि त्यही भन्न चाहन्छौँ, अब हामी छौँ उहाँहरूको साथमा होइन, सबैजना छन्, केटाकेटीहरू पनि छँदैछन्।
हजुर, भाइले पाल्छु भनेछ भाइ।
फिफीलाई आउन त, यहाँ आइज त, यहाँ देखाऊ,
यहाँ आएर भन्दै
यो फेरि यस्तो सिरियस कुरा भइरहेछ तर पादेको पादेको गर्छ हो।
यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज न, अहिले पाक्यो, यहाँ आइज न, यहाँ आइज
म त हाँस्नु त हाँस्छ, म त मरेँ झन्।
यहाँ आऊ।
न, काटिहाल्छु नि, यहाँ आइज।
यो फेरि
ऊ फिफीको फेभरेट, फिफीलाई यति माया गर्छ भदो।
ए यहाँ छ मेरो छोरो, यहाँ छोरो, यहाँ छोरी, अनि किन चाहियो त होइन?
त्यही भएर त्यही हो। अनि
यहाँ मलाई पाल्छ अरे त यहाँ अहिले। हो।
त्यही भएर चाहिँ यो कुरा आज मेन चाहिँ हजुरहरूलाई सुन्न मन लागेको कुरा पनि यही जस्तो लाग्छ होइन। अनि फिफीको चाहिँ त्यही हो, फ्यामिली अब मा हुनुहुन्छ, सासू नन्द आमाजुहरू हुनुहुन्छ, तर अब युएसमा बस्नुहुन्छ नन्दहरू। अनि अब आमा पनि बिरामी भएकोले गर्दा सायद उतै नै ट्रिटमेन्ट गर्न जाने होइन, त्यही भएर चाहिँ अहिले फिफी एक्लै बस्नुपर्ने भएकोले चाहिँ यहाँ आइसकेको हो। यही क्युएनएबाट पनि हामीले धेरै कुरा फिफीको बारेमा भनिदियौँ होइन। त्यही हो कुरा चाहिँ। अब हजुरहरूलाई कसलाई के के भन्न मन छ भनिदिनु होला
कसलाई हौ?
सबै हजुरहरूलाई।
ल के भन्नु,
हामीलाई त अब सबै कुरा तिमीले
अब सबै यसरी thank you, यसरी नै माया दिनु होइन, सबै सपोर्ट गरिदिनु, त्यही हो।
सपोर्ट गरिदिनु भएको छ।
त्यही तपाईँहरूको
अब हाम्रो बारेमा त हजुरहरूले भ्लगमै थाहा पाइहाल्नु भएको छ, पुरै खुलस्त किताब, खुल्ला किताब छ होइन।
अझै कुराहरू थाहा पाउनु मन छ भने चाहिँ हेर्दै नै जानु होला। अनि त्यही हो, आज मैले सबैको कमेन्ट चाहिँ लिन पाइनँ, स्पेसल जे हजुरलाई जान्न मन लागेको थियो त्यो कुरा चाहिँ सायद भन्दै पनि होला। अब यसको लागि चाहिँ अब कमेन्ट त अवश्य पनि आउँछ, मेरो पढ्नु भएन, मलाई भन्नु भएन भनेर। मैले सुरु सुरुको अलिअलि पढेँ, त्यसपछि चाहिँ मैले सकिनँ।
मेन कुरा त चित्त नदुखाउनु होला, हामीले पढिनौँ भने पनि, तर एन्सर चाहिँ हजुरहरूले पाउनु भएको छ होइन।
पाउनु
एन्सर पाउनु भएको छ।
अब नाम पढेन भनेर चाहिँ चित्त नदुखाउनु होला।
फेरि आज राति पनि भइसक्यो क्या, हामीले खाना खाएकै छैन, अब बल्ल हामी खानुपर्ने छ। अनि त्यसको लागि चाहिँ टाइम पनि धेरै नै गइसक्यो आज। अनि बिजी थियौँ हामी एक दुई दिनले गर्दाखेरि कि अब भोलि पर्सितिर हाम्रो आमाको चाहिँ श्राद्ध आउनु लागेको छ, त्यही काममा पनि यताउति बिजी भएर हो। त्यही हो, अब आजको भिडियो चाहिँ हामी यति भन्दै नै यहीँ नै टुङ्गाउँछौँ।
यहीँ टुङ्ग्याउँछौँ,
आज अब हजुरहरूले धेरै कुरा थाहा पाउनुभयो भन्ने चाहिँ लागिरहेछ। अझै पनि हामी जोडिँदै भन्दै जान्छौँ, भ्लग हेर्न नछोड्नु होला, भ्लगमा हरेक दिन भन्दै जान्छौँ होइन। हाम्रो यहाँ लागेको कुराहरू अझै पनि कुनै क्वेसन मैले यहाँबाट एकदम इम्पोर्टेन्ट भेटेँ भनेदेखि म भ्लगमै भनिदिन्छु
इम्पोर्टेन्ट छ भने
ब्लगमा पनि एन्सर आउँछ।
होइन। अहिले चाहिँ हामीले यति नै गर्न, किनभने हाम्रो क्यामेरा अघि च्यालेन्ज गरेकोले गर्दा ब्याट्री पनि सकिन लाग्यो जस्तो छ। अनि त्यही भएर अब अहिलेलाई चाहिँ यति नै, फेरि बाँकी अर्को भिडियोमा भेटौँला।
यति नै।
बाई।
बाई।